Racing number 1 yes sir. ल कान्छाहरू बब्बाल, साइक्लिङको लागि फुच्चीहरू तगडा, आमा कडा। यस्तो साँगुरो बाटो छ यार, मामफुली पेलेर लान्छ यार। ए आमा यार, यस्तो बाटोमा।
Hello guys, it's me Sundari. Rajesh Vlog YouTube च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Thank you.
Hello everyone, welcome back to my YouTube channel Rajesh Vlog. आज हामी ठ्याक्कै वालिङबाट केवरे भन्ज्याङबाट हामी, मेरो साथी चाहिँ प्रदीप चाहिँ वालिङबाट बिहान 11 बजे आइसकेको होइन। हामी अब एकैछिनमा 11 बजे अब खानासाना यताउता खाएर आज कहाँ जाने भन्दाखेरि हामी लगभग टाइम मिल्दासम्म हामी भ्लगको लागि बाहिर निस्किन्छौँ। मेरो साथी प्रदीप चाहिँ 220बाट अहिले बाबा यो 350 सिसीको रोयल इनफिल्ड चाहिँ बुलेट छ। अहिले उसको चाहिँ नयाँ अफरोडमा त्यति हिँड्न मिल्ने त थिएन, त्यही पनि होइन। आज हामीसँगै घुम्नको लागि हामी दुईजना यति केवरे भन्ज्याङबाट थोरै मुनतिरको बाटोमा निस्किसकेको छौँ। यहाँबाट लगभग 1-1.5 घन्टामा हामी पाल्पाको रामपुर त्यताको ठाउँहरू घुम्छौँ। अनि त्यहाँ चाहिँ एउटा भ्यू पोइन्ट पनि छ अरे, भ्यू पोइन्ट पनि घुम्छौँ। अनि के के कसो कसो छ होइन, त्यता यताउता घुमेर त्यहाँको भ्लगहरू मेरो भ्लगमा चाहिँ राख्ने कोसिस गर्दैछु होइन। कस्तो लाग्छ पाल्पा वरिपरि हुने साथीहरूले हाम्रो च्यानल चाहिँ लाइक, कमेन्ट, सेयर अनि त्यसपछि सब्सक्राइब पनि गर्नुहोला। तपाईँको ठाउँहरू घरहरू कता कता छ त्यो पनि हाम्रो भ्लगमा देखिएछ भने पनि वा हो भनेर तपाईँले कमेन्टमा आफ्नो कमेन्ट चाहिँ ड्रप गर्न सक्नुहुन्छ। त्यही हो, अब हामी यहाँबाट टक्क लगभग 1-1.5 घन्टामा त्यो ठाउँतिर निस्किन्छौँ। त्यही हो, अरू बाँकी कुरा अब बाटोमा रमाइलो इन्जोय गर्नुपर्छ है गाइस। ल let's see है। म यता गाउँमा आएको पनि लगभग 9-10 दिन भइसक्यो। सानसानो गाउँमा चाहिँ सानसानो काम थियो, त्यो कामले गर्दाखेरि म बजार पोखरा गएको छैन। भिडियो टन्नै खिचेर राखेको छु होइन, भ्लगहरू टन्नै छ, अब एडिट गर्न टाइम लाग्छ। अनि त्यसपछि मुस्ताङको भ्लग पनि अझै एउटा भ्लग बाँकी छ। लोमान्थाङबाट माथि कोरोला नाकासम्म गएको एउटा एक पार्ट अझै छ। अनि त्यसपछि कोरोला नाकाबाट फर्केर लोमान्थाङ र लोमान्थाङबाट ब्याक टु ब्याक पोखरा बेनी पोखराको पार्ट पनि अझै दुईवटा पार्ट बाँकी छ। त्यही हो, अब हामी अस्तिसम्म त लोमान्थाङबाट माथिसम्म गएको चाहिँ भिडियो अपलोड गरेकै छैन, एडिट गर्ने टाइम पनि छैन, म यता गाउँमा व्यस्त भएँ। त्यही हो, अब कन्टिन्यू म पोखरा गइसकेपछि ब्याक टु ब्याक भ्लगहरू आउँछ। सानसानो यताउता भए पनि भ्लगहरू अपलोड गर्छु होइन। ए के कन्टेन्टै केही छैन, केही हेर्ने जस्तो केही छैन नभन्नु होला होइन। अब सानसानो भयो भने यताउताको गाउँठाउँहरू खिचेर चाहिँ मैले भ्लगमा चाहिँ हाल्ने कोसिस गर्दैछु, भर्खर सिक्दैछु। तपाईँको माया पाएँ भने अब दामी दामी कन्टेन्टहरू ल्याउनेछु पछि पछि पनि। अब हामी लगत्तै केही समयपछि चाहिँ उता महाकाली टुर जानको लागि हामी दुईजना भए पनि महाकाली टुरमा निस्किन्छौँ बाइकमा। अब बिस्तारै, अब त्यति धेरै बिजी पनि छैन, अब ए घुम्ने क्यार्ने हो बाँकी समय। हामी नेपालमा हुँदासम्म अब उस चाहिँ बनाउनुपर्छ भ्लगहरू, दामी भ्लगहरू ल्याउनुपर्छ। ल कान्छाहरू बब्बाल, साइक्लिङको लागि फुच्चीहरू तगडा, आमा कडा। को कोले हात छोड्ने? आमा बब्बाल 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 बब्बाल, आमा बब्बाल। तगडा तगडा, कडा कान्छाहरू कडा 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 कडा। ओए कान्छा, मलाई पो हानिदिएछ त यिनले त खुट्टामा। ल छिटो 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 छिटो। हेलो एभ्री वान, के छ खबर? हामी त अब बिहान हिँडेको होइन, एक घन्टापछि यो कालीगण्डकीको यो पुलमा आइसकेको छौँ होइन। यहाँ यता यो भाग छ होइन, यो भाग चाहिँ चापाकोट, त्यसपछि यो भाग चाहिँ पाल्पाको बेजार किसानबारी जाने बाटो चाहिँ यहाँ हो। यहाँ माथिबाट चाहिँ यो हाइवे चाहिँ उता आर्यभन्ज्याङ भन्ने ठाउँमा निस्किन्छ होइन। त्यहाँबाट यता गइसकेपछि अब यो पाल्पा रामपुर होइन, यो यता परैसम्म जान्छ। यहाँ तल छ स्याङ्जा र पाल्पालाई छुट्याउने कालीगण्डकी नदी हो। हेर्दाखेरि यस्तो सानो देखिएछ तर एकदमै ठुलो पुल छ यहाँ, एकदमै गहिरो छ यो कालीगण्डकी होइन। त्यही हो। अब अहिले हामी आयो भने यो बाटो हुँदै होइन, यो बाटो छ, यो बाटो हुँदै यो तरेर पारी जानुपर्छ। मोटरेबल पुल बनाउनको लागि चाहिँ अलिकति तलपट्टि पिल्लरहरू चाहिँ खडा गर्दैछ, अब त्यहाँबाट कता बनाउँछ थाहा छैन। त्यही हो। अब हामी यहाँबाट लगभग 15-20 मिनटको बाटो गयो भने उता पाल्पा रामपुर पुगिन्छ। अब एकैछिन यहाँ आराम गरेँ होइन, यहाँबाट चाहिँ एकैछिनमा हामी यता पाल्पातिर गइन्छ। त्यही हो। यताको भ्यू चाहिँ यस्तो अब खासै देखाउने जस्तो त केही पनि छैन, तल कालीगण्डकी बगिरहेको छ। एकैछिनमा हामी अब सिधै पारी रामपुरतिर लाग्छौँ। हाम्रो साथी चाहिँ त्यहाँ छ, साथी प्रदीप छ, म छु। एकैछिन। ए पुलमा बब्बाल कालीगण्डकीको पुल हो गाइज यो चाहिँ। पारी चाहिँ पाल्पा जिल्ला, वारी चाहिँ स्याङ्जा जिल्ला, अनि बिचमा चाहिँ कालीगण्डकीको नदी छ। हामी चाहिँ यो पुललाई पार गरेर अलिकति माथि गएर त्यहाँ पिच बाटो छ, त्यो पिच बाटोमा निस्केर हामी पाल्पा जान लाग्यो। त्यही हो। मोटरेबल पुल चाहिँ पारिपट्टि बनाउँदैछ अहिले बनाइसकेको चाहिँ छैन, जस बनाउँदैछ, अब कहिले बनाउँछ थाहा छैन। हामी यहाँबाट निस्किएर पाल्पा गइसकेपछि बल्ल बब्बाल रमाइलो हुन्छ। उकालोमा त गाह्रो हुँदो रहेछ यार। ओ my God, हामी चाहिँ हाइवेमा निस्केको अवस्था। हान्यो हान्यो। हामी चाहिँ अफ रोडबाट होइन, फाइनल्ली पिच बाटोमा निस्किएको अवस्था। यहाँ चाहिँ अलिकति बाटो चाहिँ सजिलो छ रामपुर नपुग्दासम्म। यति पिच बाटो सकेर अलिकति गइसकेपछि त बब्बाल मजा हुन्छ भन्ने लागिरह। रेसिङ हान्ने हो कि? फाइनल्ली हामी चाहिँ पाल्पाको रामपुर आइपुगेको अवस्था छ। लगभग 1-1.5 घन्टा भयो होला, मैले घडी पनि हेरेको छैन होइन।
पाल्पाको रामपुर भन्ने चाहिँ अब त्यति ठुलो बजार छैन, सानसाना बजारहरू छ। यही हो भ्यूहरू, खासै केही छैन। अहिले भर्खर चाहिँ त्यही मार्केट बन्दैछ, यहाँ पनि हाइवे बाटो बन्दैछ। मेन कुरा चाहिँ हाइवे बन्यो भने विकासको लागि पनि पछि चाहिँ एकदम बबाल ठाउँ बन्छ। अब पहिला खासै थिएन, अहिले चाहिँ एकदमै ठुलो बजार बनेछ यहाँ। ए के हो बाटो त यार सबै दुईतर्फी छ त यार। के डेन्जर कुद्दिने यार, डेन्जर कुद्दिने। यो हो पाल्पाको रामपुर बजार। सानसानो सानसानो बजारहरू छ होइन, खासै ठुलो चाहिँ छैन। रमाइलो चाहिँ बब्बालै रमाइलो छ, रमाइलो चाहिँ बब्बालै रमाइलो छ। यहाँ चाहिँ मैले थोरै अलिकति स्टिकर प्रिन्ट गर्न दिनु छ। पाल्पाको भ्यू टावर आइपुगेको अवस्था होइन। हामी चाहिँ अब अलिकति बाटो छ, त्यसपछि एकछिन यहाँ भ्यू टावरमा टक्क लगाएर भ्यू टावर हेरिन्छ। अनि त्यसपछि लगाएर हामी स्याङ्जाको वालिङ हुँदै यता पाल्पाको आर्यभन्ज्याङ हुँदै घुम्दै जाने कुरो हुन्छ। माथि टिकट चेक गर्ने नि हुनुहुन्छ? अब माथि पुगिसकेपछि कोही गाडीमा आउनुभएछ नि, यहाँ दिदीले स्कुटी सेवा पनि छ, सर र घुमाएर ल्याइदिनुहुन्छ साइड सिन। ल जाउँ,
ल हजुरहरूलाई धेरै धेरै स्वागत छ, हाम्रो ठाउँमा आउनुभयो, फेरि पनि आइरहनु होला।
ल के हस् ल। अब नयाँ आउनेलाई के भन्नुहुन्छ भन्नु त?
अब नयाँ हजुरहरू पनि यो ठाउँमा आउनु भएको छैन भने आउनु होला कृपया। यो चाहिँ राम्रो ठाउँ, यो चाहिँ रमणीय ठाउँ छ, यहाँ घुम्ने ठाउँ धेरै ठाउँ छ, हो कि? यहाँ आएर राम्चेको भ्यू टावरमा गएर हेर्नुभयो भने धेरै त त्यहाँ झर्न मनै लाग्दैन।
सही हो, सही हो।
रमणीय।
ल दिदी अलि धेरै बेच्नु है। सही हो, सही हो। दिदीको व्यापार गर्ने शैली चाहिँ बब्बालै छ होइन। Alright guys, हामी फाइनल्ली पाल्पाको राम्चे भ्यू टावर आइपुगेको अवस्था। यतिखेर पाल्पाभन्दा थोरै माथि लगभग 2 मिनट 3 मिनट यो बाइकमा आइसकेपछि पाल्पाको भ्यू टावर आउन सकिन्छ। अब यहाँ चाहिँ यहीँसम्म होला। अलराइट गाइज, हामी यतिखेर राम्चे भ्यू टावर पाल्पाको रामपुरभन्दा थोरै माथिको भ्यू टावर आइपुगेको अवस्था। के छ ब्रदर? आज चाहिँ पानीले साथ दिएन भने हामी यता पिपल डाँडा हुँदै आर्यभन्ज्याङ अब कता कता हुन्छ होइन, जाउँ हिँड्दै जाउँ, त्यतापट्टि पनि निस्किन्छौँ होइन। समयले साथ दिएछ भने त्यसपछि लाएर यहाँबाट हिँड्दै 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 2 मिनट माथि गइसकेपछि भ्यू टावर, अलिकति भ्यू टावर पनि डाँडामा राख्नुपर्ने होइन, सालघारीको बिचमा रहेछ, त्यहाँदेखि केही छैन।
ए रामचे भ्यू टावर रहेछ यसको नाम खास।
त्यही त भनेको राम्चे भ्यू टावर।
यार यसको यो त लक हुनुपर्ने होइन, यो लक भएपछि त निस्किनु पर्ने हो त। अनि के अझै ह्यान्डल लक हुन्छ र अझै? खोइ त आउँदैन त अनि। अलराइट, हामी रामपुरको राम्चे भ्यू टावर हेरिसकेपछि अब रामपुर पाल्पाबाट, रामपुरको यो पाल्पाबाट हामी आर्य भन्ज्याङ निस्किएर होइन, आर्य भन्ज्याङबाट चाहिँ रामदी हुँदै वालिङ निस्किने भन्ने चाहिँ हाम्रो प्लान छ होइन। अब यहाँबाट चाहिँ माथि आर्य भन्ज्याङ निस्किने लाग्छ होला 1-2 घन्टा। त्यसपछि हामी एकदमै स्पिडका साथ हामी वालिङतर्फ जाँदैछौँ। हामी एकछिन धेरै भुल्यौँ होइन त्यहाँ भ्यू टावरमा। जे होस् ठिकै हो, जङ्गलको बिचमा। अहिले चाहिँ त्यहाँ बाटोहरू यता बनाउँदैछ। बाटो बनाइसकेपछि अनि त्यहाँ भ्यू टावरमा चढ्न जानको लागि चाहिँ 30 रुपिज 1% छ, अनि दुईजना चढ्यो भने 60 रुपिज छ। त्यसपछि माथि भ्यू टावरमा गएर तपाईँले तलतिर रामपुरतिरको भ्यूहरू देख्न सक्नुहुन्छ। अनि सो खुसीको कुरा के छ भने हामी चाहिँ फेसबुकको साथीहरू पनि एक दुईजना भेटियो होइन। त्यही हो, अब हामी बिचबिचमा अगाडि चाहिँ रेसिङ पनि खेल्छौँ होइन। बाटो राम्रो भयो भने बुलेट रोयल इनफिल्ड 350 र NS 200 को चाहिँ हामी रेसिङ खेल्छौँ। ए मामफुली धुलो, Oh my goodness. A racing number 1 yes sir. यो चाहिँ पाल्पाभन्दा यतापट्टिको यो जपकती जाने बाटो हो है। हामी चाहिँ एकछिन दुईजना चाहिँ रेसिङ खेल्छौँ होइन। त्यही रेसिङ खेल्ने बाटो त होइन यो त। अगाडि हालौँ न, रेसिङ खेल्नु मजा हुन्छ नि त हौ, के कसो। लास्ट दिन पनि यार क्या औडा भएछ आज पनि। फेरि पानी पऱ्यो भने यस्तो औडा हुन्छ होइन। त्यही भएर चाहिँ हामी 60-70 को स्पिडमा जाने कुरो हुन्छ होइन। अब यहाँबाट टक्क लगाएर आर्य भन्ज्याङ निस्किन्छौँ, अनि आर्य भन्ज्याङबाट चाहिँ रामदी हुँदै हामी वालिङ निस्किने कुरो हुन्छ। घर पुग्दाखेरि अँध्यारो हुन्छ। ल सकियो